गत वर्ष भूकम्पमा परी भत्किएको धरहराको पुनर्निर्माण अझै पनि हुन सकेको छैन। भूकम्पबाट क्षतिग्रस्त धरहराको पुनर्निर्माणका लागि सरकारले फागुन 2 गते मेरो धरहरा म बनाउँछु भन्ने अभियान नै सञ्चालन गर्यो। तर अभियान सञ्चालन गरे पनि निर्माणको प्रक्रिया भने 2 वर्ष पुग्न लाग्दा समेत सुरु भएको छैन। 3 महिना अगाडि नै धरहराको नक्साङ्कन भइसकेको महानगरपालिकाको भनाइ छ। तर पनि किन पुनर्निर्माणको काम अघि बढ्न नसकेको त?
अब पछि सरकार परिवर्तन भएको छ, अब त्यसको प्राथमिकता केही परिवर्तन भयो भने हामीले चाहिँ के भनेको थियौँ भने अलि ल्यान्डमार्कलाई पुरानो उसमा भन्दा अलिकति नयाँ ढङ्गबाट लैजाउँ, किनकि पुरानो संरचना ढलिसकेको छ, यसलाई चाहिँ व्यवस्थित गरौँ भनेर केही नयाँ प्रस्तावमा पनि गर्न जानुपर्छ भनेर त्यतिखेर चाहिँ कुरा गरेका थियौँ। त्यो अहिले फाइनल भइसकेको छैन त्यो चाहिँ जस्तो लाग्छ मलाई। सरकारले फाइनल गर्यो भने चाहिँ त्यो पनि सम्भव छ। अब के हो भने यो कोअर्डिनेसन गरेर सबैलाई चाहिँ अगाडि बढाएर अब त्यो पुरातात्विक महत्त्वको क्षेत्रलाई कसरी संरक्षण गर्ने र नयाँ संरचनाहरूलाई कसरी विकास गर्ने भन्ने उसमा स्पष्ट नीति भयो भने समस्या छैन।
धरहराको पुनर्निर्माणका लागि 3 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। तर अहिलेसम्म कति रकम जम्मा भयो भन्ने तथ्याङ्क भने स्वयं महानगरपालिकासँग छैन। सोमबार भने नेपाली सेनाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई 6 करोड 17 लाख रुपैयाँ सहयोग हस्तान्तरण गरेको छ। काठमाडौँको चिनारी बनेको धरहराको पुनर्निर्माणको काम यति सुस्त गतिमा हुनुले भूकम्पपछिको पुनर्निर्माणको समग्र अभियान कस्तो होला भन्ने अनुमान सजिलै गर्न सकिन्छ।
त्यो राम्रो हो, अभियान चाहिँ राम्रो हो। म एकदम यो कुरालाई सपोर्ट गर्छु हैन। किन कति हो अरू फरेन कन्ट्रीहरूमा कति साह्रो डिपेन्डेन्ट हुनु हैन, जे गर्नु छ आफूले नै गर्ने हो, किनभने आफ्नो कन्ट्री हो, आफूले गर्नुपर्छ। र यसको लागि चाहिँ म फुल्ली एकदम सपोर्ट गर्छु यो कुरालाई। र हामीले अब एज अ सिटिजन जति गर्न सकिन्छ त्यो हिसाबले गर्नुपर्छ पनि, सबैजनालाई त्यही रिक्वेस्ट गर्छु। त्यस्तो प्लानहरू, फ्युचर प्लानहरू धेरै बनिसक्यो, तर त्यसको बन्छ, गभर्मेन्ट चेन्ज हुन्छ, त्यो त्यत्तिकै अनि ब्याक साइडमा रहिरहन्छ, त्यसलाई फर्दर क्यारी अन गर्ने कोही पनि देखाएको छैन। त्यही भएर नहुने काम होइन, हुन्छ, राम्ररी नै गर्नु भन्ने हुन्छ, तर अब त्यही भित्रबाट हुनुपर्छ जे पनि।
भूकम्पका कारण भग्नावशेषमा परिणत भएको पुरानो धरहरालाई जस्ताको त्यस्तै राखेर छेउमा 22 तलाको नयाँ धरहरा बनाउने तयारी गरिए पनि अहिलेसम्म त्यसको काम सुरु हुन सकेको छैन। धरहरा बनाउनका लागि नजिकै रहेको जग्गा अधिग्रहण गर्नुपर्ने भए पनि त्यो काम सक्न समय लाग्ने महानगरपालिकाको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सुमित्रा राणा, काठमाडौँ।